गाइस, स्वागत छ फेरि पनि तपाईहरुलाई आजको नयाँ ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। ड्युटी जाँदैछौँ हैन। सो आजको ब्लगमा चाहिँ तपाईले सोध्नु भएको थियो साइप्रसमा आउनलाई कुन चाहिँ काममा चाहिँ राम्रो हुन्छ, कुन चाहिँ काममा बेस हुन्छ हैन, त्यो भनेर हैन तपाईहरुलाई म आज सेयर गर्नेछु। र कति साथीहरूले पनि भन्नुभएको थियो यो काममा आउँदा चाहिँ यहाँ ठाउँमा चाहिँ बेस हुन्छ र स्यालेरी पनि अलिकति हाई हुने हैन, धेरै हुने चान्स बढी हुन्छ भनेर चाहिँ साथीहरूले पनि भन्नुभएको थियो। र त्यही आधारमा चाहिँ मैले आज यो भिडियो बनाउँदैछु हैन, त्यो तपाईहरुको लागि बेस हुनेछ। सो I hope कि तपाईहरु लास्टसम्म हेर्नुहोला र मन परेदेखि लाइक गरिदिनु, सेयर। र गाइस हैन, अब साइप्रसमा आउनलाई कुन चाहिँ काममा बेस हुन्छ भन्दाखेरि अब मैले योभन्दा पहिला पनि एउटा भिडियो बनाएको थिएँ हैन, त्यसमा दुई चार कुराहरू म तपाईहरुलाई भनेको थिएँ, अहिले पनि भन्दैछु हैन, साथीहरूको कमेन्ट हेरेर अहिले पनि भन्दैछु। सो साइप्रसमा आउनलाई बेस सबै कामहरू आफ्नो बेसै हुन्छ हैन, सबै आफूले जानेको कुराहरू, जानेको कामहरू सबै कुरा बेस्ट हुन्छ हैन। बेस अझै राम्रो भन्दाखेरि अलिकति सुविधाहरू हैन, अलिकति राम्रो सुविधाहरू हैन, फ्यासिलिटीहरू भएको काम, अलिकति हाई स्यालेरी भएको काम चाहिँ कुक हो हैन। म भन्छु कुक हो, मेरो तर्फबाट चाहिँ मलाई कुक नै बेस्ट। यो काम यस्तो हो उस्तो हो भन्छ है, तर त्यस्तो होइन है। आफूले सिकेको काम आफूलाई बेस्ट लाग्ने हो। तपाईँले के काम सिक्नु भएको छ, के काम उस गर्नुभएको छ, त्यो हिसाबमा चाहिँ हुन्छ। त्यही भएर चाहिँ अब तपाईँहरूले अब अगर यहाँ आउन चाहनु भएको छ हैन, कसैले कामहरू सिक्नु भएको छैन भने चाहिँ तपाईँहरू कुक सिक्नुहोस्। मलाई लाग्छ कुकमै बेस्ट हुन्छ, किनभने कुकमा चाहिँ खान बस्न हैन फ्यासिलिटीहरू धेरै पाइन्छ र स्यालेरी पनि धेरै हाई हुन्छ, धेरै राम्रो अरू कामभन्दा पनि। मलाई लाग्छ कुकमा अलिकति बेस्ट छ हैन, बेस्ट हुन्छ अब फ्यासिलिटीको हिसाबमा, स्यालेरीको हिसाबमा गर्दाखेरि है। र कामहरू त सबै धेरै राम्रो छ। अब आफ्नो काम क्लिनरमा पनि ठिकै हुन्छ, त्यही हो। अब काम जस्तो पनि गर्न पर्यो हैन, काम गर्न आइसकेपछि यो काम त्यो काम भनेर हुँदैन, सबै एउटै हो है। अब जे काम गरे पनि एउटै हो, तर त्यही हो कि आफूले जानेको चाहिँ कुन चाहिँ काम हो त्यो काम चाहिँ त्यस चिजमा चाहिँ त्यो ठाउँमा चाहिँ बेस हुन्छ क्या। त्यस कारण गर्दाखेरि तपाईँहरू वेयर हाउस जानुभएको छ, वेयर हाउसमा पनि काम राम्रै होला हैन। फ्याक्ट्री वर्क जानुभएको छ, फ्याक्ट्रीमा पनि राम्रै होला। वेटरमा गर्नु भएको छ, वेटरमा पनि राम्रै होला हैन, त्यो नराम्रो भन्न मिल्दैन। तर त्यसमा चाहिँ के डिपेन्ड पर्छ भने अब तपाईँको स्यालेरी, तपाईँले दिएको फ्यासिलिटी हैन, त्यसमा चाहिँ अलिकति डिपेन्ड पर्छ हैन। र तपाईँले अब कुन चाहिँ काममा आएको छ त्यो हिसाबले तपाईँहरूलाई फ्यासिलिटी पनि हुनसक्छ हैन, दिन सक्छ है। अब म यो भन्दिनँ कि तपाईँले यही काम गर्नुहोस्, यही काम सिक्नुहोस्, म त्यो भन्दिनँ हैन। तर मेरो तर्फबाट र मेरो साथीहरूको एउटा दुईवटा साथीहरूको कुराबाट हैन, सेफमै आएको हो है, हामी सब सेफ वर्कमै आएको हो, सबलाई कुकै भनेर ल्याएको हो। तर काम अब सबैको फरक फरक छ हैन, त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिउँला कुनै दिन भिडियो बनाएर हैन। म के काम गर्छु, म कुन चाहिँ उसमा भनेर आएको थिएँ र म कुन चाहिँ काम गर्दैछु, त्यो सबै कुराहरू म तपाईँहरूलाई सेयर गर्नेछु हैन एक दिन। सो अहिले चाहिँ यति भन्न चाहन्छु कि तपाईँहरू अब काम सिक्नुहोस् कि हैन, तपाईँहरू काम सिक्नुहोस्। तपाईँहरूको काम कुनै पनि काम हो, तपाईँहरूले कुनै पनि काम गर्नुहुन्छ हैन, त्यो कामै बेस्ट हो। तपाईँहरूले जानेको एक्सपिरियन्स छ भने त्यो कामै बेस्ट हो, त्यसमा केही फरक पर्दैन। तर तपाईँहरूले काम नसिकिकन हैन उनीहरूलाई चाहनु भएको छ भने, तपाईँहरू काम सिकेर आउन चाहनुहुन्छ भने तपाईँहरू अब मेरो हिसाबमा त कुकै सिकेर आउनुहोस्, म त्यही भन्छु हैन। तपाईँहरूलाई फ्यासिलिटी राम्रो हुन्छ, खाना बस्न पाइन्छ हैन, धेरै राम्रो छ। त्यस कारण गर्दा कुकै सिकेर आउनुहोस् त्यो भन्छु है। तर तपाईँहरूले सिकेको काममा एप्लाई गर्न चाहनुहुन्छ भने, एप्लाई गर्दै हुनुहुन्छ भने त्यही काम बेस्ट हो हैन। तपाईँले त्यही चाहिँ काम चाहिँ एक्सपिरियन्स हुनु पर्यो, तपाईँले गर्न सक्नु पर्यो हैन, तपाईँले खटेर गर्न सक्नु पर्यो, त्यो चाहिँ आफ्नो बेस्ट हो क्या हैन। काम त सबै कुरा एउटै हो नि, सबै जे काम गर्छ हैन त्यो काम राम्रै हो। कसैले अब कुकमा गर्छ, कसैले वेयर हाउस गर्छ, कसैले कम्पनी वर्क गर्छ, कसैले क्लिनिङ गर्छ हैन, जे पनि गर्छ, तर त्यो आफ्नो काम आफैलाई बेस्ट हो। र यहाँ आउँदा पनि आफूले जाने काममा एप्लाई गर्न पाएपछि, आफूले जाने काममा आउन पायो भने त्यो कामै बेस्ट हो हैन। तर स्यालेरी चाहिँ सबैको अलग अलग हुनसक्छ, सबैको एउटै नहोला हैन। कसैले धेरै पाउन सक्छ, कसैले थोरै पाउन सक्छ हैन, त्यो हिसाबमा हुन्छ हैन।
र फ्यासिलिटी पनि त्यही हिसाबमा अब कसै कम्पनी राम्रो हुन्छ, कसै काम कम्पनी अलिक नराम्रो हुन्छ, तर त्यही हिसाबमा पनि फ्यासिलिटीहरू दिन्छ यहाँ होइन। त्यही हिसाबमा अब फ्यासिलिटीहरू हुन्छ, सबै कुराहरू होइन, त्यही हिसाबमै डिपेन्ड पर्छ। सो तपाईँहरू अब त्यस्तो अलमलमा नपर्नुहोस्। त्यहाँ जाँदाखेरि कुन चाहिँ उसमा जाँदाखेरि धेरै स्यालेरी पाउँछ होइन, कुन चाहिँ उसमा जाँदाखेरि राम्रो काम हुन्छ, त्यो चाहिँ नसोच्नु, किनभने तपाईँहरूलाई एक्सपिरियन्सै छैन। त्यो काममा एप्लाई गरेर त्यो काममा आएर तपाईँहरूलाई फाइदा छैन कि, त्यो कामले चाहिँ दुःख दिन्छ। त्यस कारणले गर्दाखेरि जे काम सिक्नु भएको छ, जे काम जानेको छ, के कामको एक्सपिरियन्स छ, त्यही काममा चाहिँ तपाईँहरू यहाँ एप्लाई गरेर आउनुहोस्। त्यसले चाहिँ तपाईँहरूलाई धेरै सुविधाहरू हुन्छ होइन, काम गर्नेलाई अलिकति उस पनि हुन्छ र राम्रो पनि हुन्छ होइन। सो I hope कि आजको भ्लगमा तपाईँहरूलाई केही सिक्नलाई पायो होला। सिक्नलाई पाएदेखि लाइक गरिदिनु, सब्सक्राइब गरिदिनु। भेटौँ।